नमस्कार, उज्यालो नेटवर्कको विशेष संवादको श्रृङ्खला उज्यालो फोकसमा तपाईलाई हार्दिक स्वागत छ। आजको उज्यालो फोकसमा हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। धेरै भूमिका नबाँधिकन म आजका मेरा अतिथिको बारेमा तपाईलाई जानकारी गराउन चाहन्छु। आज मसँग नेपाल समाजवादी पार्टीका केन्द्रीय सहअध्यक्ष एवं बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग खास गरी नेपाल समाजवादी पार्टीका पछिल्लो बैठक, त्यो बैठकले गठन गरेको पार्टी एकता संयोजन समिति र त्यसले गरेका केही निर्णयहरूसँग सम्बन्धित रहेर बढी कुराकानी गर्नेछु। यसको मतलब नेपाल समाजवादी पार्टीका सहअध्यक्षको हैसियतमा नै उहाँलाई म बढी यो अन्तर्वार्तामा केन्द्रित गराउने प्रयास गर्नेछु। त्यसबाहेक प्रदेश सरकार र पछिल्लो राजनीति जो एकातिर राजावादीहरूको प्रदर्शन लगायतका गतिविधि र अन्य विविध कुराकानीका विषयमा पनि उहाँसँग म कुराकानी गर्नेछु। आउनुहोस्, धेरै ढिला नगरिकन आजका मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्री तपाईँलाई।
धन्यवाद।
सुरुमा चाहिँ कता कता तपाईँहरूको र माओवादी केन्द्र बीचको एकता भाडियो भन्ने थियो, किनभने चुनाव अघि अब एकता गर्ने भन्ने तपाईँले निर्णय नै गर्नुभयो, उता माओवादी केन्द्रबाट पनि एक किसिमको निर्णय नै भएर तपाईँहरूको बिचमा एउटा समझदारी बन्यो। त्यो समझदारी चाहिँ अरू केही नभएर निर्वाचनमा पछि एउटै दल बन्ने भएपछि अहिले निर्वाचनमा एउटै चिन्हबाट लडौँ भन्नुभयो। तपाईँ आफै पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्नुभएको पात्र हुनुहुन्छ। तर पछि एकाएक त्यो स्थिति हामीले देख्दा, बाहिरबाट देख्दा परिवर्तन भएको थियो। तर फेरि अहिले यो नाटकीय नाटकीय जस्तो परिवर्तन भयो भन्ने लाग्यो हामीलाई। चाहिँ भएको के हो खासमा? सुरुमा म यहाँबाट प्रवेश गर्छु।
यो बिचमा यहाँले भन्नुभयो जस्तै अलिकति उतार चढाव देखिएकै हो।
हजुर,
त्यो एउटा त प्रधानमन्त्रीज्यूको समयको व्यस्तता र सँगसँगै बिचमा एक दुईवटा जुन घटनाहरू बाहिर सतहमा आए त्यसले यतापट्टि नेपाल समाजवादी पार्टीलाई थोरै शङ्का जस्तो जुन बन्न गयो।
समाजवादी मोर्चा घोषणाको सन्दर्भलाई उठाउनु खोज्छु।
सही कुरा भन्नुभयो। असारको 4 गते घोषणा भएको जुन समाजवादी मोर्चा हो, त्यो समाजवादी मोर्चामा नेपाल समाजवादी पार्टी नहटाएपछि के हो त भन्ने खालको एउटा नेपाल समाजवादी पार्टीलाई पर्न गयो। र त्यो चाहिँ अर्को एउटा पत्र, फेरि त्यो पत्रको कुनै ठुलो कुरा त थिएन, तैपनि प्राविधिक रूपमा एउटा अध्यक्षलाई पत्र आयो अर्कोलाई आएन भन्ने खालको जस्तो पर्न गयो। पत्र त दुवै अध्यक्षलाई नै पठाएको रहेछ, होइन?
ए, तर हामीले पनि त एउटा अध्यक्षको मात्र पत्र पढ्न पायौँ।
हजुर, होइन, पत्र चाहिँ अब दुइटै अध्यक्ष पछि मैले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङजीसँग गर्दाखेरि उहाँले चलानी नम्बर नै सबै नियम चाहिँ देखाउनु भयो। त्यो देखाउनु भयो पछाडि त पत्याउनु पर्यो।
ए
यस्तो अलिकति कम्युनिकेसन ग्याप जस्तो मुख्य गरेर हाम्रा दुईटा मुख्य लिडरहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उहाँहरूको बिचमा जुन कम्युनिकेसनको अलिकति जुन कमी रहन गयो, जसले गर्दाखेरि अलि असमझदारी जस्तो चाहिँ बन्न गयो।
ए
र हामीले अहिले उहाँहरूको बिचमा फ्रिक्वेन्टली फेरि यो कम्युनिकेसन जोडेका छौँ, उहाँहरू जोडिनु भएको छ। यसले यहाँसम्म हिजो हाम्रो नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकसम्म यहाँ ल्याइपुर्याएको छ।
त्यतिखेर जुन स्थिति बन्यो नेपाल समाजवादी पार्टीलाई समाजवादी मोर्चाबाट बाहिर राख्ने, त्यतिखेर त सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक रूपमा पनि तपाईँको पार्टीका अध्यक्षज्यूले त चित्त दुखाउनु भएको आशयका आफ्नो मन्तव्यहरू पनि वक्तव्यहरू दिनुभएको थियो, होइन? तर तपाईँ सहअध्यक्ष र अध्यक्ष, अर्का अध्यक्ष चाहिँ होइन कुनै हालतमा यो एकता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। सायद नेसपा फुट्छ कि भन्नेतिर पनि मान्छेको आशंका थियो। यो कसरी मिलाउनु भयो?
अनि यो यस्तो मैले बुझ्ने कुरा चाहिँ कस्तो हो भन्नु होला भने व्यक्तिका आफ्ना व्यक्तिगत इच्छा चाहनाहरू हुन्छन्, होइन? तर हामी भनेको एउटा व्यक्ति मात्रै होइन, डाक्टर बाबुराम भट्टराई या चाहिँ कमरेड प्रचण्ड या अरू जो राजनैतिक रूपमा नेतृत्व गरिबसेका छन्, राज्यको कुनै न कुनै तहमा एउटा जिम्मेवारीमा बसिराखेका छन् भने उनीहरू भनेको देशप्रति जवाफदेही बन्नुपर्छ, समाजप्रति उत्तरदायी बन्नुपर्छ। त्यसकारणले गर्दाखेरि आफूलाई लागेका कतिपय कुराहरू त्यसलाई थाती राखेर भए पनि समाजको हित हुन्छ भनेदेखि, देशको हित हुन्छ भनेदेखि त्यस्ता खालका निर्णयहरू लिनुपर्छ। यो पार्टी बन्ने कुरा या पार्टी टुक्रिने कुरा, पार्टी एकताबद्ध हुने कुरा पनि त्यहीसँग सम्बन्धित हुन्छ। अहिले तपाईँले हेर्नुभयो भनेदेखि एकातिर हिजोका प्रतिगमनकारीहरू बिस्तारै विभिन्न रूपरङ्गमा उनीहरू सङ्गठित हुँदै जाने, हैन, विभिन्न खालका गतिविधिहरू सडकदेखि सदनसम्म उनीहरू गर्दै जाने र हिजो लडेका क्रान्तिकारी अग्रगामी प्रगतिशील शक्तिहरू चाहिँ, वामपन्थी कम्युनिस्ट शक्तिहरू चाहिँ फेरि आफ्नो डम्फु बजाएर बस्दाखेरि त्यसले फाइदा कसलाई भयो त? नेपाली जनतालाई फाइदा भयो? नेपाललाई फाइदा हो? भएन। जसले गर्दाखेरि अहिलेको आवश्यकता भनेको पार्टी एकताकै हो र त्यो पार्टी एकता पनि फेरि विशुद्ध हिजोका माओवादीहरू एक ठाउँमा आउने भन्ने सेन्समा चाहिँ होइन। माओवादीहरू एक ठाउँमा त आउनुपर्छ नै, किनकि हिजो 10 वर्षको जनयुद्धको नेतृत्व माओवादीले गरेको हो। यो जुन उपलब्धि हामीले प्राप्त गरिराखेका छौँ, यो उपलब्धिको मुख्य नेतृत्वकर्ता नै माओवादी हो। यसर्थ सबभन्दा बढी जिम्मेवार र जवाफदेही उनीहरू बन्नुपर्छ नै। र यतिले मात्रै पनि पुग्दैन, कम्तीमा पनि एउटा बृहत्तर समाजवादी ध्रुव निर्माण गरेर अग्रगामी प्रगतिशील क्रान्तिकारी एउटा वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मलाई चाहिँ पहिलादेखि नै लागेर मैले आफ्नो पार्टीभित्र यो कुरा निरन्तर रूपमा उठाइराखेको थिएँ।
तर कतिपयले तपाईँलाई आरोप, अब यो आरोपमा म आउनेवाला थिएँ, तर अब योभन्दा अगाडि अरू विषय प्रवेश गरौँ भन्दा भन्दै तपाईँ आइपुगिहाल्नुभयो। तपाईँले चाहिँ आफू किन एकताको पक्षमा हुनुहुन्थ्यो भन्ने कुरालाई यहाँ व्याख्या गर्नुपर्छ। भन्नेले के भनिरहेका छन्, के भन्थे भन्दाखेरि तपाईँलाई त्योभन्दा बढी तपाईँको सांसद या मन्त्री पदको चिन्ता थियो भन्नेहरू थिए।
यो त अब भन्नेहरूले के के भन्छन् होइन, त्यो भन्नेहरूको मुख थुन्न जान सकिँदैन होइन।
त्यो कुरामा कति सत्यता छ
त्यस्तो मलाई लाग्छ यो कुराको जवाफ दिनमा आवश्यकै ठान्दिनँ क्या। मेरो होइन,
भनेपछि त्यसरी होइन, तपाईँले जे कुरालाई श्रृङ्खलाको ब्याकग्राउन्डको विश्लेषण गर्नुभयो त्यसको आधारमै तपाईँ एकताको पक्षमा उभिनु।
हो एकदमै हो। म त वैचारिक रूपमा राजनैतिक रूपमा स्पष्ट भएर अहिलेको वस्तुगत आवश्यकता यो हो भन्ने कुरामा एउटा निष्कर्षमा पुगेर म कन्टिन्यू हिजोदेखि आजसम्म होइन कुनै उतार चढाव बिना सबै हामी एक ठाउँमा हुनुपर्छ है, तर हामी मात्रै भएर हुँदैन र हामी हिजोकै जुन ठाउँमा छ, जुन चेतनामा छ, त्यो चेतनामा मात्रै सीमित भएर हुँदैन, रूपान्तरण सहितको एकता हुनैपर्छ भनेर म त हिजोदेखि भन्दै आएको। हिजो अब केन्द्रीय समितिको बैठकसम्म आउँदाखेरि हामी एक स्टेप अगाडि अब चाहिँ बढेका छौँ।
केन्द्रीय समितिको बैठकको मूल स्पिरिट के हो तपाईँहरूको? अब कहिले एकता हुन्छ माओवादी केन्द्रसँग?
अब छिटोभन्दा छिटो गर्नुपर्छ भन्नेमा छौँ हामी होइन। हिजो चाहिँ हामीले हाम्रो केन्द्रीय समितिको बैठकबाट हाम्रो पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा अहिले पार्टी एकता स्ल्यास ध्रुवीकरण संयोजन समिति भनेर भनेका छौँ। यो एकता र ध्रुवीकरण किन भन्न खोजिएको भन्दाखेरि हामीले अघि पनि मैले भने माओवादी पार्टीसँग मात्रै एकता गरेर मात्रै अहिलेको समस्या समाधान हुँदैन, बाहिर पनि धेरै
भनेको तपाईँहरूको यो एकता संयोजन समिति माओवादीसँग पार्टी एकता गर्नको निम्ति मात्रै बनाउनु भएको होइन।
होइन। यो माओवादी पार्टीसँग एकता गर्नुको निम्ति त हो नै होइन। त्यही भएको हुनाले हामीले हिजो स्पष्ट ढङ्गबाट
यसको मतलब माओवादी बाहेकसँग पनि तपाईँहरूको कतै छलफल भइरहेको छ?
होइन छलफल हामीले यो अर्थमा गर्न खोजिराखेका छौँ कि सबैलाई एउटा केन्द्रमा ल्याउने, समाजवादी एउटा बृहत्तर ध्रुवीकरण गर्ने
तर पहिलो शर्त, पहिलो तपाईँहरूको प्राथमिकता भनेको अहिले माओवादी केन्द्रसँग एकता गर्ने
हो। त्यही भएर एकता नेकपा माओवादी केन्द्रसँग गर्ने, जसको लागि पार्टी एकता संयोजन समिति नै भयो, त्यतिले मात्रै पुग्दैन, हामी एउटा बृहत्तर समाजवादी ध्रुवीकरण गर्ने। त्यो बृहत्तर समाजवादी ध्रुवीकरण गर्नको निम्ति पनि विचार मिल्नेहरूसँग, राजनीति मिल्नेहरूसँग फेरि छलफल त गर्दै जानु पर्यो नि त।
भनेको छलफलको ढोका खुल्ला राख्नको निम्ति तपाईँहरूले स्ल्यास ध्रुवीकरण जोड्नुभयो।
हो हो हो।
के शर्त अगाडि ल्याउनु भएको छ? फेरि हिस्ट्रीको पार्टी एकता, तपाईँको पार्टी पनि धेरैवटा दलसँग मिल्दै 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 यहाँसम्म आइपुगेको दल छ। जुन पार्टीसँग तपाईँले एकता गर्न खोजिरहनु भएको नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रको हिस्ट्री पनि चाहिँ विभिन्न दलसँग एकता गर्दै गर्दै माओवादी केन्द्रसम्म आइपुगेको एउटा इतिहास छ। के शर्तनामा तपाईँहरूको के छ यो पार्टी एकतामा?
अनि त्यस्तो शर्त भन्नाले हामीले त्यस्तो शर्त राखेका छैनौँ।
नाममा जस्तो मैले भन्न खोजेको।
हाम्रो जस्तो चाहिँ हाम्रो नेपाल समाजवादी पार्टीको तर्फबाट 9 बुँदे पार्टी एकताको लागि एउटा हामीले प्रस्ताव नेकपा माओवादी केन्द्रलाई दिएका छौँ।
हजुर हजुर।
त्यो चाहिँ समष्टिगत छ क्या। पार्टी भन्ने बित्तिकै विचार, राजनीति, समाजशास्त्र, अर्थशास्त्र, संस्कृति, यो सबै 5वटा कम्पोनेन्टहरू जब चाहिँ एक ठाउँमा आउँछ त्यतिखेर पार्टी बन्छ। एउटै मात्र कम्पोनेन्टले पार्टी बन्ने त होइन। भनिसकेपछि हामीले त्यो सबै एउटा सिरिजमा राखेका छौँ। वैचारिक रूपमा के के हामीले छलफल गरेर टुङ्ग्याउने, राजनैतिक रूपमा मुद्दाको हिसाबले के के छलफल गरेर टुङ्ग्याउने, त्यस पछाडि गएर हाम्रो अर्थशास्त्रीय सोच के हो, समाजशास्त्रीय सोच के हो, हाम्रो संस्कृति के हो, र त्यो सँगसँगै अब प्राविधिक कुराहरू तपाईँले भन्नुभएको पार्टीको नाम, झन्डा, चुनाव चिन्ह, त्यस पछाडि गएर सङ्गठनात्मक एउटा संरचना, नेतृत्व प्रणाली, यी कुराहरू पनि फेरि जोडिएर आउँछन् र त्यो हामीले समष्टिगत रूपमा 9 बुँदामा राखेका छौँ।
हो हो। त्यसमा 9 बुँदाभित्र त तपाईँहरू राख्नु भएको छ, त्यसमा तपाईँहरूको नाम फेर्ने प्रस्ताव छ कि छैन? हामीले सुनिरहेका छौँ
नाम फेर्ने प्रस्ताव पनि छ।
नाम नेपाल समाजवादी पार्टी राख्ने या नेकपा समाजवादी पार्टी राख्ने? तपाईँहरूले फेरि यसरी फेरि मैले तपाईँले किन सोधिरहेको छु भने डाक्टर बाबुराम भट्टराई तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्मानित पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो नेकपालाई त्यागेर फेरि यहाँबाट सम्भव छैन भनेर, कम्युनिस्ट पार्टीको खोल ओढेर सम्भव छैन भनेर छोडेर नयाँ शक्ति निर्माण गर्नुभएको, तपाईँहरू त्यही यात्रामा हिँड्नुभएको।
यो विषयमा
सायद मलाई लाग्छ उहाँको अडान त यो जारी छ जस्तो लाग्छ मलाई लाग्ने कुरा चाहिँ, अथवा तपाईँहरूले कसरी यसलाई उ गर्नुभयो?
अनि यो त अब छलफल गर्दै जाँदाखेरि अब
होइन, मैले तपाईँहरूको मात्रै साइडको कुरा सोधेँ, यसमा कन्क्लुजनमा पुग्ने कुरो त होइन।
होइन यो यस्तो अब स्वाभाविक रूपमा तपाईँले भन्नुभएको जस्तै डाक्टर बाबुराम भट्टराई नेकपा भन्ने शब्दावली सकेसम्म अर्थात् कम्युनिस्ट भन्ने शब्दावली नहोस्, तर चाहिँ कम्युनिस्ट फिलोसफी नै मान्दिनँ भन्ने खालको कुरा होइन।
तपाईँले नहोस् भन्ने चाहनुहुन्छ हो।
त्यो हिजोको कम्युनिस्ट फिलोसफीलाई अझ इन्ह्यान्स गर्नु पर्यो, समृद्ध गर्नु पर्यो भन्ने उहाँको कुरा हो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ केही जोड र कोणहरू त छन्, तर
नेकपा भन्ने नाम राख्नै हुँदैन भन्नेमा पनि उहाँ हुनुहुन्न अहिले।
होइन हुनुहुन्न, किनभने त्यो त छलफल गर्दै गएपछि नेगोसिएसनमा चाहिँ अब बसिसके पछाडि तपाईँको हल हुँदै जान्छ नि।
भनेको
हामीले 9 बुँदा राखेका छौँ।
पहिलो कुरा त नाममा छ, माओवादी केन्द्रले त नाम नफेर्नु भनेर कतिपय उसको सङ्गठनहरूले दबाब दिएको स्थिति पनि हामीले पढ्यौँ देख्यौँ होइन। अब त्यो त फेरि छलफल, तपाईँले भन्नु छलफलमा मिल्ने कुरा पनि भयो। नेकपा समाजवादीसम्म मिल्न सक्छ भन्ने तपाईँहरूको सन्देश छ भनेर प्रधानमन्त्रीजीले कतै कतै भन्नुभएको छ, यो चाहिँ सत्य हो?
कस्तो नेकपा माओवादीसँग?
तपाईँहरूको पार्टी एकता भएपछि पार्टीको नाम चाहिँ नेकपा समाजवादी राख्ने कुरामा चाहिँ
अनि यो कुरा अनौपचारिक रूपमा छलफल यो चलेको विषय हो।
तपाईँहरूको सन्देश छ भन्ने हो, उहाँले कतै भन्नु पनि भयो।
गत एक वर्ष अगाडि नै हामीले मोटामोटी रूपमा, अब यो काहीँ लिखित त छैन होइन, एउटा सामान्य समझदारी, मुख्य कुरा भनेको पार्टी एकता गर्ने कि नगर्ने, पार्टी एकता आजको आवश्यकता हो कि होइन हो।
छैन, पार्टी एकता त तपाईँहरू गर्ने नै हुनुभयो होइन?
त्यही भएको हुनाले मैले भन्न खोजेको मुख्य कुरा त तपाईँको डेस्टिनेसनको कुरा हो नि, गन्तव्यको कुरा हो
भन्न खोज्नुभएको पार्टी एकता भएपछि अरू कुरा मिल्दै जान्छ भन्न खोज्नुभयो।
होइन। त्यही त मुख्य कुरा, पार्टी एकता गर्ने कि नगर्ने भन्ने कुरामा गर्ने भनिसकेपछि त्यस पछाडि अरू सिरिजका अर्थात् चाहिँ अरू चाहिँ तपसिलको कुरा हुन् कि नामका कुरा, अरू कुरा होइन, जिम्मेवारीका कुरा। मुख्य कुरा त गर्ने भनेपछि गर्ने होइन
अब नेसपाको सह अध्यक्षको हैसियतमा तपाईँले के भन्न खोजिरहनु भएको छ भन्ने मलाई लाग्छ भने नेकपा हामीलाई माओवादी केन्द्रसँग एकता गर्ने कुरामा केही कन्फ्युजन छैन, अब एकता गर्ने अरू कुरा तपसिलमा छन् भन्न खोज्नुभयो होइन?
हो, एकता गर्ने, किनकि एकता आजको वस्तुगत आवश्यकता भयो कि यो वस्तुगत आवश्यकतालाई मध्यनजर गरेर
यसमा चुनाव चिन्ह अरू अरू विषयमा प्रवेश गर्न अघिल्लो पटक त प्रवेश गर्नुभएको थियो, अहिले त्यो धारोमा तपाईँहरू हुनुहुन्न।
होइन। यो त हामीले अब हिजो हाम्रो पार्टीको अध्यक्षकै संयोजकत्वमा अर्का अध्यक्ष महेन्द्र राय यादव, म लगायत 6 सदस्य हामीले एउटा त्यो एकता संयोजन समिति बनाएका छौँ होइन। त्यसमा हामी प्रशस्त मात्रामा छलफल गर्छौँ। उतापट्टि नेकपा माओवादी केन्द्रले पनि संयोजन समिति बनाउला, त्यो दुईटा संयोजन समितिको बिचमा चाहिँ छलफल होला होइन।
हो हो।
छलफल भएर हामी विषयहरूलाई मसिनाउँदै लैजान्छौँ।
कति टाइम लाग्छ?
मैले फेरि पनि
म तपाईँलाई ठ्याक्कै सोध्न खोजेको यो त एउटा एक हिसाबले हेर्दाखेरि तपाईँहरू जुन पृष्ठभूमि हुनुहुन्छ त्यो पृष्ठभूमिको आम कार्यकर्ताको लागि त खुसीको खबर हो।
हजुर,
तपाईँहरूले एउटा केन्द्रीय समितिको बैठकबाट जे निर्णय गर्नुभयो त्यो खबरबाट एउटा खुसीको खबर रक्त सञ्चार भएको छ। तपाईँको पार्टी सङ्गठन ब्याकग्राउन्डको हिस्ट्री तपाईँहरूको जहाँ थियो धरातल त्यहाँ त एउटा किसिमको खुसीको माहौल सिर्जना भएको छ। औपचारिक रूपमा यो खुसीलाई कहिले पूर्णता दिनुहुन्छ, कति समय लाग्ला? तपाईँलाई म यो किन पनि सोधिरहेको छु भने तपाईँ भर्खर प्रधानमन्त्रीज्यूलाई भेटेर फर्किनु भएको छ, विषय यही नै छ तपाईँको।
अहिले हामीले अब तिथिमिति नै यति भन्ने खालको त छैन होइन।
हजुर,
छिटोभन्दा छिटो विषयलाई अब टुङ्गो लगाउनुपर्छ भन्नेमा हामी दुवै पक्ष त्यसमा तयार छौँ।
छिट्टो भनेको कहिलेसम्म होला अथवा मिति नै त मैले खोजिनँ, समय हवाले
अनि यस्तो अब प्रधानमन्त्री भइसके पछाडि उहाँसँग समयको असाध्यै एउटा चाहिँ अभाव हुन्छ। अब हामीले मात्रै चाहेर नहुने होइन, उहाँले पनि त्यो समय चाहिँ म्यानेज गर्नुपर्छ।
अलिक उहाँहरू अलिक पर पर भागिरहनु भएको त छैन नि?
होइन, छैन छैन, किन छ भने त्यो त होइन।
छैन होइन? होइन, बाहिर चाहिँ त्यो पनि छ, किनभने प्रचण्ड र बाबुराम मिल्नै सक्दैनन् भन्ने पनि छन्, तपाईँले त्यो सुन्नु पनि भएको छ।
प्रचण्ड र बाबुराम जति मिलेको यो देशमा को छ भने कि सबभन्दा बढी मिलेको त प्रचण्ड र बाबुरामै हो नि त। उहाँहरू मिलेर नै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो नि। त्यसो भएको हुनाले मिल्दैन भन्ने कुरा होइन कि, मिल्ने र नमिल्ने भन्ने कुरा पनि प्रचण्ड र बाबुरामको व्यक्तिगत इच्छाले मात्रै हुँदैन नि, समयले परिस्थितिले
भनेको व्यक्तिगत समस्या होला, इच्छा होला, चाह होला, त्योभन्दा बाहिर अब यो वस्तुगत आवश्यकतामा आउनु पर्यो भन्ने त
हो त हो नि। नेताले त वस्तुगत आवश्यकतामै उभिएर हो नि त राजनीति गर्ने, नेतृत्व दिने भनेको।
तपाईँहरूले डाक्टर बाबुराम भट्टराईलाई माओवादीसँग लगभग एकता नै हुँदैन भनेर हिँड्नु भएको थियो होइन? एकता गर्नुपर्छ भन्ने सम्म कसरी ल्याउनु भयो?
अनि एकता गर्न हुँदैन भन्ने सम्मको त थिएन, केही न केही आफ्ना जोडकणहरू त अब चाहिँ थिएनै। मुख्य कुरा भनेको यो परिस्थितिले यहाँसम्म हामीले ल्याइराखेको छ क्या,
यसमा बढी भूमिका तपाईँको छ भन्छन्।
त्यो त इतिहासले मूल्याङ्कन गर्ला।
तपाईँलाई नै अलि बढी बाबुराम भट्टराईलाई, डाक्टर बाबुराम भट्टराईले कन्भिन्स गर्नुभयो, त्यसमा अलिकति बढी चाहिँ तपाईँलाई हामी एक हुनुपर्छ भनेर कतै न कतैबाट प्रभावमा राख्ने पात्र चाहिँ सामान्य प्रधानमन्त्रीज्यू अहिलेको प्रचण्ड हुनुहुन्छ भन्ने पनि छन्। यो कुरा चाहिँ सत्य हो?
अनि अहिले अब
एकताको पक्षमै भन्न खोजेको मैले, नेगेटिभली होइन। फेरि
मैले बुझेँ, अहिले तपाईँहरू एक ढङ्गको अनुसन्धान गर्दै जानुहोस् न, मैले आफैले बोल्नु त्यति राम्रो हुँदैन।
होइन, यो अवसर हो भनेर मैले तपाईँलाई अलिकति कोट्याएको मात्रै,
होइन, यति कुरा चाहिँ सत्य हो कि यो एकता संयोजन समिति बन्ने जुन निर्णय चाहिँ अझ हिजो हामीले गऱ्यौँ या दुइटै पार्टीको एकता गर्नुपर्छ भन्ने खालको जुन निष्कर्षमा अहिले पुगेका छौँ, त्यसमा कुनै न कुनै ढङ्गले मेरो भूमिका छ,
त्यसमा लुकाइराख्नुपर्ने कुरा छैन,
लुकाइराख्नुपर्ने कुरा छैन होइन। अब यहाँ सबै कुराहरू यहाँ भनिरहनु जरुरी पनि छैन
खुल्दै जान्छन् पछि त होइन। म फेरि अर्को एउटा प्रसङ्ग तपाईँलाई कोट्याइहालौँ। यो खास गरिकन तपाईँहरूको यो एकातिर खुसीको कुरा छँदैछ, त्यसबाहेकका पनि उठेका प्रसङ्गहरू यो मौकामा म राख्न चाहन्छु तपाईँसँग। तपाईँहरू थाक्नुभयो, आफ्नो यात्रामा पुग्न नसक्ने भएर थाकेर अब पुरानो घर फर्किन खोज्नुभयो भनेर आरोप लाउनेहरू पनि छन्। तपाईँहरू
होइन, त्यो बेकारको कुरा हो त्यो। मैले बुझेको कुरा चाहिँ कस्तो हो भन्नु होला भने हिजो 2072 सालमा संविधान सभाबाट संविधान घोषणा गरेपछि आधारभूत रूपमा एउटा राजनैतिक कोर्स त पुरा भएको हो नि, भनेको राजनैतिक व्यवस्था परिवर्तनको कोर्स आधारभूत रूपमा पुरा भएको के, बेसिकल्ली कम्प्लिटली 100% होइन।
परिवर्तनको एउटा कोर्स पुरा भयो होइन?
अहिले पनि हाम्रो यो संविधानमा कतिपय समस्याहरू छन् होइन, तैपनि आधारभूत रूपमा हामीले पुरा गरेकै हौँ।
छ छ छन् छन् हो
240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त बनाएकै हो नि होइन।
हो हो
भने अब संविधान बनिसकेपछि या राजनैतिक व्यवस्था आधारभूत रूपमा परिवर्तन भइसकेपछि हामी त्यही ठाउँमा त अडिएर बस्न सक्दैनथ्यौँ, त्यहाँबाट त अगाडि जानु पर्थ्यो। त्यो अगाडि भनेको समृद्धिको यात्रै थियो कि, अर्थात् प्राप्त उपलब्धिको जगमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको हामीले एउटा अभियानलाई अर्थात् चाहिँ त्यो कार्यभारलाई पुरा गर्नुपर्ने हुन्थ्यो। र हामीले विभिन्न ढङ्गको एउटा सोचसहित, जस्तै कमरेड किरणलाई के लाग्यो भने यो त हामी संसदीय व्यवस्थातिर चाहिँ आयोजन गयौँ, प्रवेश गऱ्यौँ, यहाँबाट जनवादी क्रान्ति त पूर्णता हुँदैन नि त होइन।
भन्ने लाग्यो। 69 असारमा जानु
त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टी ठिक भएन भनेर उहाँले विद्रोह गर्नुभयो। पछि डाक्टर बाबुराम भट्टराईले हिमाल, पहाड, तराई, मधेस सबैलाई एकताबद्ध गराएपछि, आन्तरिक एकता सुदृढ गरेपछि त्यसको जगमा छिटोभन्दा छिटो आर्थिक समृद्धि हुन्छ र चाहिँ समाजवाद निर्माण हुन्छ भन्ने उहाँलाई लाग्यो।
प्रचण्ड कमरेडलाई पनि के लाग्यो भने नेकपा एमाले एउटा धेरै ठुलो एउटा शक्ति हो, सङ्गठित शक्ति हो। त्यो सङ्गठित शक्तिको ग्राउन्डमा उभिएर छिटोभन्दा छिटो यो समृद्धिको यात्रा अर्थात् समाजवाद निर्माण गर्ने एउटा यात्रा अगाडि बढाउन सकिन्छ भन्ने उहाँलाई पनि लाग्यो। हामीले आफ्नो प्रयोग गऱ्यौँ। हेर्नुहोस् है, यो 72देखि यहाँसम्म आउँदाखेरि, संविधान सभाबाट संविधान घोषणा भएर यहाँसम्म आउँदाखेरि हामीले आफ्नो प्रयोग गऱ्यौँ। यो प्रयोगले परिणाम के दियो चाहिँ? परिणाम के दियो भन्नुहोला भने जसले जसरी सोचेका थिए र जसले जुन ढङ्गबाट प्रयोग गरेका थिए अपेक्षित खालको परिणाम त न कमरेड प्रचण्डलाई हात लाग्यो, न डाक्टर बाबुरामलाई हात लाग्यो, न कमरेड किरणलाई हात लाग्यो, कसैले पनि लागेन नि। बरु उल्टो के भयो भन्नुहोला भने आफैले बलिदान गरेर, लडेर, नेतृत्व गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै बारेमा प्रश्न उठ्ने र यो उपलब्धिलाई चाहिँ ध्वंस गर्नुपर्छ र राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ, सङ्घीयता मास्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ भन्ने ती पश्चगामी शक्तिहरू सङ्गठित हुने स्थिति आयो नि त, होइन?
उनीहरू एक ठाउँमा जाने यो विषयमा त
अनि क्रान्तिकारीहरू चाहिँ तपाईँको छिन्नभिन्न हुने, होइन? अनि प्रतिगमनकारीहरू चाहिँ एक ठाउँमा आउने भनिसके पछाडि त्यो बुद्धिमत्तापूर्ण काम भयो त भएन नि। त्यसले गर्दाखेरि हामीले समीक्षा गरेर के यो चाहिँ गर्न नसकिने रहेछ भन्ने खालको होइन कि हिजो हामीले 72सम्म जे गऱ्यौँ एकदम ठिक गऱ्यौँ, 72 यताको जुन 8-10 वर्ष या चाहिँ यो करिब एक दशकको यात्रा चाहिँ हाम्रो जुन एउटा पवित्र ढङ्गले प्रयोग गरे पनि परिणामले
त्यसको औचित्य पुष्टि हुन सकेन भनौँ न।
हो। ठिकै हो, हजुर
तपाईँले जे औचित्य राख्नुभयो या अरूले पनि जे औचित्य राखे त्यो पुरा हुन सकेन त्यो बाटोबाट भन्नेमा तपाईँ त्यो निष्कर्षमा पुग्नु
हो। त्यो रियलाइजेसन सहित एकता
भनेको तपाईँहरूले त्यो गम्भीर किसिमको आत्मसमीक्षा तपाईँले गर्नुभएको छ। यो
होइन, यो सबैले गर्नुपर्छ।
उहाँहरूले गर्नुहोला, तपाईँहरूको तर्फबाट यो भएको छ
हामीले त गरेकै छौँ नि। हाम्रो पार्टीको असारमा बसेको, के अरे जेठमा बसेको केन्द्रीय समितिको बैठकमा हामीले गम्भीर ढङ्गबाट यो एउटा रियलाइजेसन गरेका छौँ।
भनेको अरू पार्टीले पनि त्यो रियलाइजेसन गरेरै यो एकतामा आउने हो भन्नेमा पनि तपाईँहरू हुनुहुन्छ।
हो, आउनै पर्छ।
फेरि
समयले अब झन् यस्तो ठाउँमा ल्याइ पुर्यायो कि होइन, नआउने हो भनेदेखि तपाईँको हिजोको एउटा इतिहास त रहला, तर वर्तमान र भविष्य रहँदैन क्या। यहाँ ल्याइ पुर्यायो नि त, समयले ल्याइ पुर्यायो। समयभन्दा बलशाली त अरू केही पनि छैन नि दुनियाँमा।
तपाईँहरूलाई सुरुदेखि अहिलेसम्म तपाईँको कुरा सुन्दाखेरि यो व्यवस्थाको विरुद्ध, गणतन्त्र भनौँ यसलाई समराइजमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध उठिरहेको आवाज, त्यसका विरुद्धमा भइरहेको गोलबन्दले नै यो ठाउँमा ल्याइ पुर्यायो भन्दाखेरि के अन्यथा हुँदैन?
एउटा मुख्य फ्याक्टर त्यो हो।
किनभने यो व्यवस्थाको निम्ति जो लडे तपाईँहरू, जो लड्नुभयो, जसले 10 वर्षको जनयुद्ध यो नेपालको समकालीन नेपाली समाजमा त्योभन्दा ठुलो क्रान्ति त जनताको लेभलबाट भएको पनि छैन होइन?
छैन, छैन
त्यो क्रान्ति गरेर आउनेहरूलाई पाखा लाउने र उनीहरूलाई भनौँ न आतङ्ककारीको बिल्ला भिराउने र प्रतिगमनकारी जसका विरुद्ध तपाईँहरू लड्नुभयो उनीहरूले टाउको उठाउने भयो भने त हाम्रै टाउकोमा घन्टी बज्छ भन्ने तपाईँहरूले बेलामा सोच्नुभयो कि?
हो, ठिक हो। त्यो व्यक्तिगत रूपमा कसको टाउकोमा घन्टी बज्ला नबज्ला होइन, त्यो ठुलो कुरा भएन। तर यो त यति धेरै ठुलो एउटा ऐतिहासिक डर भएको होइन कि, डर भएको होइन समाज
त्यति धेरै डर भइसक्यो तपाईँहरूले यो व्यवस्थापन होइन, उनीहरूको विरुद्ध एकत्रित हुनुपर्छ, अब त्यसो होइन भने हाम्रो खैरियत छैन भने हजुरहरूलाई लागिसक्यो
होइन। यो चाहिँ तपाईँको मैले अघि दुईवटा कुरा हो कि, एउटा कुरा यो प्राप्त उपलब्धिको बारेमा जसरी जनस्तरमा नै अहिले एक ढङ्गको प्रश्न उठ्न थाल्यो होइन, त्यो प्रश्नको उत्तर हामी एक ठाउँमा बसेर दिनुपर्छ, नम्बर एक।
वितृष्णा भनेको छुट्टा छुट्टै उभिनु भएर यो प्रश्नको उत्तर दिन अब सम्भव छैन।
छैन, गाह्रो छ हो एउटा त्यो।
पहिलो तपाईँहरूको निष्कर्ष।
दोस्रो भनेको समाज त यथास्थितिमा बस्दैन नि, यो त अगाडि जान्छ होइन।
बस्दैन, जान्छ। तपाईँहरूले पनि त्यसै हो
हिजोको चाहिँ सबभन्दा हाम्रो पहिलो कार्यभार के थियो भन्दाखेरि व्यवस्था परिवर्तन थियो कि होइन। त्यो भनेको राजतन्त्र एकात्मक सामन्ती व्यवस्थाको अन्त्य गर्नु थियो, त्यो गर्यौँ।
अन्त्य गर्ने
अब जनताले चाहिँ आफ्नो जीवनमा परिवर्तन खोजिराखेको छ नि त। त्यो परिवर्तन भनेको मुख्यतः आर्थिक परिवर्तन हो, सामाजिक हो, सांस्कृतिक परिवर्तन हो। त्यो परिवर्तन हामीले जनतालाई या यो समाजलाई, देशलाई दिन सकेनौँ, त्यतातिर डोर्याउन सकेनौँ भनेदेखि जनताको चरित्र भनेको चाहिँ पानीको जस्तो हुन्छ क्या। हेर्नुहोस्, सकेसम्म ऊ अगाडि बग्न चाहन्छ, बग्छ, स्पेस भएसम्म, भएन भने पछाडि पनि फर्किन्छ नि।
भनेको फेरि देशमा राजा आउन सक्ने तर्फ तपाईँको सङ्केत,
राजा त आउँदैन होइन, त्यो विषयमा म कुनै होइन आउँदैन, त्यो विषय चर्चै नगरेर हेर्नुहोस्।
त्यो माहौलहरूले त्यस्तो देख्दैन तपाईँ एउटा
त्यो नेपाली जनताले लगेर चाहिँ घाटमा सेलाइसकेको व्यवस्था या सेलाइसकेको राजतन्त्र अब फेरि कहाँ अब चाहिँ बिउतेर आउने भने कि
तर क्रान्तिपछि प्रतिक्रान्तिको खतरा हुन्छ भनेर तपाईँहरूले
हो, प्रतिक्रान्तिको खतरा हुन सक्छ। त्यो भएको हुनाले क्रान्तिकारीहरू चनाखो भएर एक ठाउँ उभिनुपर्छ क्या।
भनेको तपाईँले राजा आउँछ, यो देशमा फर्किन्छ, शासन गर्छ भन्ने लाग्दैन।
लाग्दैन, लाग्दैन, त्यो त मलाई कति पनि लाग्दैन।
यो भइरहेको आन्दोलन प्रदर्शन
सामान्य कुरा हो, यो के ठुलो कुरा हो भन्नुहोस् त। यसलाई हामीले धेरै ठुलो कुरा, धेरै चाहिँ अब त्यसरी महत्त्व दिइरहनु जरुरी पनि छैन। तर सत्य कुरा के हो भने जनता असन्तुष्ट भयो भनेदेखि, जनताले चित्त दुखायो भनेदेखि, जनतालाई हामीले परिवर्तन महसुस गराउन सकेनौँ भनेदेखि त्यतिखेर चाहिँ क्रान्तिकारी शक्तिहरू
कतै न कतै तपाईँहरू चुक्नुभयो र त्यसको फाइदा कतै न कतै त्यो कुरामा तपाईँले जे कुरा भनिरहनु भएको छ जनताले सन्तोष दिन सक्नु भएन र पो त त्यो जनताले राजा खोजिरहेका छन् भन्ने आवाज चाहिँ
राजा खोजेको होइन क्या, जनताले राजा खोजेकै होइन। हामी के प्रश्न हुनु पर्यो भने हामी व्यवस्था परिवर्तन गर्ने शक्तिहरूले अवस्था परिवर्तन गर्नको निम्ति जसरी नेतृत्व गर्न सक्नु पर्दथ्यो त्यो त्यसरी अलिकति गर्न नसक्दाखेरि जनताको बिचमा यिनीहरू चाहिँ के हो भन्ने खालको अलिकति एउटा आक्रोश, अलिकति एउटा असन्तुष्टि जुन भयो, त्यसमा जसले धमिलो पानीमा माछा मार्न खोजिराखेका छन् नि, माछा मर्दैन कि, तिनको जालमा भ्यागुता भन्दा केही पनि पर्दैन।
भनेको अहिले भइरहेको आन्दोलनमा दुर्गा प्रसाई जसको नाम मैले यहाँ लिनै
यो केही होइन, यो के होइन। म उनको त म नाम पनि लिन चाहन्न कि, मैले एकदम राम्रोसँगले चिनेको पात्र हो होइन, उनको बारेमा चर्चै गर्नु परेन।
सरसङ्गत भएकै पात्र हो हजुरको,
उनी कस्ता के
भनेको उनी राजा ल्याउने समय ल्याकत राख्ने पात्र होइनन्, तपाईँले चिनेको मात्र।
कहाँ चाहिँ कहाँ ल्याउँछ चाहिँ।
तर एउटा कुरा म तपाईँलाई, तपाईँ पार्टीको पनि शीर्ष तहमा हुनुहुन्छ, फेरि एउटा प्रदेशको तपाईँ गृहमन्त्री नै हुनुहुन्छ होइन, त्यो हिसाबले पनि मैले यो प्रश्न चाहिँ तपाईँलाई राखौँ। एमाले र दुर्गा प्रसाईले गरिरहेको प्रदर्शनमा कहीँ न कहीँ आन्तरिक सहमति छ भन्ने छन्, यहाँ यो व्यवस्थाकै विरुद्ध पनि हुनसक्छ है यो भन्ने तपाईँलाई त्यस्तो लाग्दैन कतै कतै?
अब यस्तो छ, रूपमा हेर्दाखेरि अलिकति अब दुईटा व्यक्तिहरू बाहिर चाहिँ सतहमा चाहिँ देखिन्छन्। अब यसमा आन्तरिक सूचनाहरू विश्लेषण गर्दाखेरि धेरै विभिन्न चाहिँ स्वार्थ बोकेका शक्तिहरू, खास गरिकन 2072 को संविधानको विपक्षमा भएका शक्तिहरू कुनै न कुनै ढङ्गबाट उनीहरू गोलबन्द हुन खोजेको देखिन्छ चाहिँ होइन, त्यो देखिन्छ। अब अहिले नै दुर्गा प्रसाई र होइन महेश बस्नेत या चाहिँ नेकपा एमालेलाई जोडेर हेर्नु हुँदैन भन्ने मलाई लाग्छ।
महेश बस्नेत, एमाले
केपी ओलीको अभिव्यक्ति या चाहिँ महेश बस्नेतको चाहिँ अभिव्यक्ति व्यवहार हेर्दाखेरि त्यो शङ्कै गर्ने ठाउँ छैन त म भन्दिनँ।
व्यवहार तर निष्कर्षमा पुग्ने बेला भएन।
तर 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 चाहिँ तपाईँको राजनैतिक पार्टी भनेको एउटा व्यक्ति हुँदैन क्या। राजनैतिक पार्टी भनेको त एउटा विधान, एउटा विचार, एउटा उद्देश्यमा चाहिँ चलेको तपाईँको त्यो भनेको संस्था हो। त्यो संस्थाभित्र चाहिँ विभिन्न विचार राख्ने व्यक्तिहरू जमघट हुन सक्छन् र पार्टीले औपचारिक रूपमा निर्णय नगरेसम्म होइन हामीले व्यक्तिले के बोल्यो भनेर पार्टीकै विचार हो भन्ने निष्कर्ष निकाल्नु हुँदैन। हो, व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि तपाईँले नाम लिएका पात्रहरू अवश्य पनि सङ्घीयताको पक्षधर देखिँदैनन्, यो होइन हो यो चाहिँ सत्य नै हो।
त्यो सार्वजनिक रूपमा जगजाहेर कुरा हो यो, फेरि
तर नेकपा एमाले औपचारिक रूपमा निर्णय गरेर 2072 को संविधान अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा अहिले तपाईँको निर्णय गरेर कुनै निष्कर्षमा पुगेको त छैन।
त्यो छैन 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 छैन।
त्यसो भएको हुनाले नेकपा एमालेभित्र सङ्घीयता विरोधीहरू हुन सक्छन् होइन, गणतन्त्र विरोधी पनि हुन सक्छन्, धर्मनिरपेक्षता विरोधी पनि हुन सक्छन्, तर नेकपा एमाले पार्टी नै चाहिँ त्यो हो जस्तो लाग्दैन मलाई।
यो सन्दर्भमा एउटा प्रश्न राखेर हामी अरू विषयमा प्रवेश गर्छौँ। सरकारले यसमा एउटा यो जुन आन्दोलन भइरहेको छ यसमा बढी आन्दोलनको नाममा अराजकता प्रदर्शन भइरहेको छ भनेर बाहिर विश्लेषण पनि भइरहेको छ, त्यो हामी पनि देखिरहेका छौँ। जस्तो कि लघुवित्त ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्नु पर्दैन, त्यो मिना हुन्छ भन्ने, त्यो त अति नै अराजक एउटा अभिव्यक्ति र त्यो क्रियाकलाप हो। राज्यले अराजकतालाई कतै कतै प्रश्रय दिइरहेको छ भन्ने पनि छन् एकातिर यो प्रसङ्गबाट। अर्कोतिर जसले यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, मैले अघि पनि नामले यो नाम धेरै लिन आवश्यक छैन, दुर्गा प्रसाई, उहाँले चाहिँ व्यवस्था परिवर्तन हुन्छ भनेर पटक पटक सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। उहाँको कार्यक्रममा चाहिँ 65 सालभन्दा अगाडिको राष्ट्रिय गान बजाएर हिँडिरहेको स्थिति छ। राज्यले यस्तो अराजकतालाई प्रश्रय दिइरहेको या आँखा चिम्लेर हेरिरहेको जस्तो चाहिँ लाग्दैन तपाईँहरूलाई, राज्यमा बस्ने पात्रहरूलाई?
होइन, प्रश्रय दिने भन्ने त कुरै हुँदैन, होइन, आँखा चिम्लिने भन्ने पनि कुरा हुँदैन। हामी एउटा खुल्ला समाजमा छौँ, लोकतान्त्रिक समाजमा छौँ। लोकतन्त्रमा एउटा नागरिकले आफ्नो वैचारिक, हो, म त्यही म भन्दैछु कि अब एउटा निश्चित सीमासम्म राज्यले स्वाभाविक रूपमा उसको अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्छ, तर संविधानकै विरुद्धमा, संविधानकै बर्खिलापमा जब जान्छ, यो प्रणालीको, यो व्यवस्थाको, अहिलेको नियम कानुनको विरुद्धमा जान्छ भने कानुन अनुसार ती जाने व्यक्तिहरूलाई कारवाही हुन्छ, सरकारले त्यो कारवाही गर्छ।
तर त्यसको लिमिटेसन होला नि, लक्ष्मण रेखा। कारबाही, तर त्यो सरकारलाई त्यो फिलिङ्स भइसकेको छैन। उहाँ
अनि त्यो फिलिङ्स त यस्तो नि, सबै कुराहरू तपाईँको सुरुमा नै होइन, तथ्य प्रमाण बिना नै फेरि अब गर्ने कुरा पनि हुन्न
होइन, सार्वजनिक अभिव्यक्तिको मात्र कुरो गरेको मैले, सार्वजनिक आइसकेको पात्रको, जस्तो ब्याङ्क वित्तीय संस्थाको ऋण नतिर्ने यो त ठुलो अपराध, कसैले भनेर कसैले बोलेर यहाँ अरबौँ रुपियाँ ऋण मिना हुने स्थिति त छैन
हो। ठिक छ, कानुन विपरीत या संविधान विपरीत जो कोही जान्छ भने संविधान र कानुनले व्यवस्था गरे अनुसार, व्यवस्था गरे अनुसार उनीहरूलाई दायरामा ल्याउनुपर्छ।
भनेको कानुनको दायरामा सरकारले ल्याउँछ। अर्को प्रसङ्गमा तपाईँलाई यहाँ लान्छु म। यो तपाईँ प्रदेश सरकारको गृहमन्त्री हुनुहुन्छ, बागमती प्रदेश, यो भनेको राजधानी प्रदेश पनि हो। कता कता राजधानी भएको कारणले यो प्रदेश छायामा परेको जस्तो पनि, कता कता यसको महत्त्व बढी भएको जस्तो पनि देखिने होइन। सङ्घीयता घाडो भयो भनेर पनि व्यापक रूपमा प्रश्नहरू उठिरहेको छ। त्यसमा प्रदेश सरकारले आफूलाई सङ्घीयता किन चाहिन्छ भनेर त्यसको औचित्य पुष्टि गर्न सकेन कि कहाँनिर के ल्याक भयो यसमा?
अनि यसको दुई तिनवटा पाटा पक्षहरू छन्। पहिलो कुरा, नेपाल 240 वर्षको एकात्मक केन्द्रीकृत राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा गयो। सङ्घीय राज्य प्रणालीमा गइसके पछाडि हामीले दुईटा चुनाव सम्पन्न गऱ्यौँ। एउटा चुनावको 5 वर्ष कम्प्लिट गरेर एउटा चुनाव अन्तर्गत भएको सरकार अहिले 1 वर्ष, आज भनेको 7 गते, 7 गते होइन, आजकै दिन मैले सिन्धुलीमा आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जितेको दिन होइन, 1 वर्ष भएछ चाहिँ स्मरण चाहिँ भयो होइन।
4-7 हजुर हजुर
अनि यो 1 वर्ष गर्दाखेरि 6 वर्ष भयो। यो 6 वर्षको अवधिमा हामीले सङ्घीयताले एकदम चकाचौँध साह्रै नै जादुको छडी चलाए जस्तो गरेर समाजमा चाहिँ उत्पातै रूपान्तरण कसैले अपेक्षा गरेको थियो भनेदेखि त्यो गलत थियो। किनकि एउटा कुरा त हामी पहिलोचोटि अभ्यासमा गइराखेका छौँ, यो प्रणालीको बारेमा, यो संरचनाको बारेमा, यो व्यवस्थाको बारेमा हामी सबै नै नयाँ छौँ। नयाँ कुरा प्रयोगमा जाँदाखेरि केही न केही अप्ठ्याराहरू हुन्छन्, त्यहाँ संरचना हुँदैन, त्यो विधि बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, अनुभव कम हुन्छ, एउटा यो पाटो। दोस्रो कुरा चाहिँ हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गरिराखेका छौँ, यो निर्वाचन प्रणालीले कुनै पनि पार्टीको एब्सोल्युट एउटा बहुमत होइन, मेजोरिटी नआउने, नआइसकेपछि गठबन्धन बनाउनु पर्यो।
मेजोरिटी आउने स्थिति छैन।
गठबन्धन बनाउँदाखेरि अब कोही उत्तरतिर फर्केका, कोही चाहिँ तपाईँको दक्षिणतिर फर्केका, कोही पूर्वतिर, कोही पश्चिमतिर फर्केका, सबै शक्तिहरूलाई एक ठाउँमा राख्दाखेरि त्यहाँ चाहिँ खास गरिकन कुनै पार्टीको आफ्नो जुन एउटा सोच धारणा हुन्छ त्यो अनुसारको नीति कार्यक्रम बनाउन अप्ठ्यारो हुने होइन हो।
त्यो नीति कार्यक्रम व्यक्त भइरहने त्यहाँ।
र त्यो चाहिँ कुनै न कुनै तरिकाले एकदम राम्रो चाहिँ गाई बनाउन खोज्दाखेरि होइन, कतै चाहिँ तपाईँको चाहिँ गधा उँट बन्ने खालको खतरा पनि अब चाहिँ रहने र यो भइ नै राखेको छ। यसले पनि सङ्घीयता कार्यान्वयनमा केही समस्या भएको छ। जस्तो अहिले हामीले हेऱ्यौँ भने 2072 को संविधानमा प्रष्ट ढङ्गबाट संविधानले हामीलाई के निर्देश गरेको छ भन्नु होला भने सङ्घीयतामा सङ्घीय सरकारको के के कार्यक्षेत्र रहने, प्रदेश सरकारको के के रहने, स्थानीय तहको के के रहने, प्रष्ट ढङ्गबाट त्यहाँ लेखेको छ। संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म यो क्षेत्राधिकारको बारेमा प्रष्ट ढङ्गबाट क्याटेगोरिकल्ली सबै कुराहरू प्रष्ट छ। त्यसले मात्रै स्पष्ट नहोला भनेर नेपाल सरकारले त्यसैको जगमा टेकेर कार्य विस्तृतीकरण भन्ने पनि गरेको छ। तर यहाँनिर हामीले अहिले आउँदाखेरि संविधानको अनुसूचीमा लेखिएका या संविधानमा व्यवस्था भएका कतिपय प्रदेश सरकारको जुन अधिकार हो त्यो अधिकार आजको दिनमा पनि सङ्घीय सरकारसँग छ। प्रदेश सरकारले त्यो आफ्नो अधिकार प्रयोग गर्न पाइराखेको छैन। जस्तो तपाईँले भन्नुभयो, म गृहमन्त्री पनि हो, हाम्रो संविधानले के भन्छ? प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने भनेर लेखेको छ। तर आजसम्म नेपाल सरकारले, सङ्घीय सरकारले प्रहरी समायोजन सम्पन्न नगर्दा गृहमन्त्रीको एउटा नाम मात्रको जस्तो चाहिँ अब बन्न पर्ने खालको या चाहिँ बनिराखेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि हामीले प्राप्त गर्नुपर्ने संविधान त व्यवस्था भएको कुराहरू, अधिकारहरू जुन छ त्यो नहुँदा काम गर्न अप्ठ्यारो परेको छ। र प्रदेशले काम नगरेको भन्ने होइन, हाम्रो प्रदेशको जुन कामहरू छ त्यो कामको स्वामित्व लिने संरचनाहरू छैन क्या। जस्तो बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्, 13वटा जिल्लाहरूमा हामीले धेरै नै भौतिक पूर्वाधारका कामहरू गरेका छौँ, त्यस पछाडि नीति निर्माणका कामहरू पनि गरिराखेका छौँ। त्यो भौतिक पूर्वाधारमा हामीले जुन अरबौँ अरब खर्च गरिराखेका छौँ, त्यो अरबौँ अरब खर्च गरे अनुसारको परिणाम पनि मूलत आइराखेको छ। तर त्यो कसले गरेको भन्ने हाम्रो तल तलसम्म प्रत्येक जिल्लामा कार्यालय नहुँदाखेरि होइन, कार्यालय नहुँदाखेरि के हामीलाई केही समस्या छ कि त हामीले सङ्घीय सरकारको संरचनामा मिलेर चाहिँ हाम्रो भौतिक पूर्वाधारका कामहरू गर्न जानुपर्छ कि स्थानीय सरकारसँग मिलेर काम गर्न जानुपर्छ क्या हो।
भनेको त्यसको मेसेज गइरहेको छैन। आफ्नो छुट्टै संरचना भएन।
त्यसले गर्दाखेरि हामी अहिले आफ्नो अलग्गै संरचना 13वटा जिल्लामा त्यसलाई चाहिँ स्थापित गर्ने र सुदृढ गर्नेतिर पनि छौँ। र सबै मिलाउँदाखेरि मलाई लाग्छ एकाध वर्षभित्रमा यसले एउटा राम्रो आकार लिनेछ र सङ्घीयताको मर्म प्रदेशवासीहरूले भित्रैबाट कि आफ्नो जीवन व्यवहारमा परिवर्तन महसुस गरेर नै गर्नेछन् भन्ने मलाई लाग्छ।
प्रदेशको खास यो सङ्घीयताको ब्युटी भनेकै प्रदेश सरकार हो। किन भन्दाखेरि विगतमा पनि सङ्घ र स्थानीय सरकार त थियो नै होइन।
हो,
यसको मुख्य ब्युटी अहिलेको विशेषता भनौँ यसलाई, यो भनेको प्रदेश सरकार हो। तर यो तपाईँले जे औचित्य पुष्टि हुन्छ मर्म यसको बुझ्छन् जनताले भनिरहनु भएको छ, त्यो मर्म पुष्टि औचित्य साबित नहुँदै कतै यो सङ्घीयता नै नरहने त होइन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
किनभने यो किन पनि मैले तपाईँलाई सोधेँ भने सङ्घमा बस्ने जुनसुकै दलका हुन्, जुनसुकै पार्टीबाट प्रतिनिधित्व गर्ने किन नहुन्, उनीहरूले प्रदेशले अधिकार दिन हिचकिचाइरहेको स्थिति छ।
हो, यो कुरासँग म एकदम सहमत होइन। त्यही भएको हुनाले अहिले प्रदेशहरूले सङ्घीय सरकारको विरुद्धमा कसैले मुद्दा हालेको छ, कसैले होइन कसैले अल्टिमेटम दिएको छ, त्यो किन त?
हो, मध्य प्रदेश सरकारले अल्टिमेटम दिइसक्यो। हो
त्यो त कोही व्यक्तिको रहरको कारणले त होइन नि। हामी बागमती प्रदेशको तर्फबाट हामीले सङ्घीय सरकारलाई मुद्दा नै हालेका छौँ, होइन?
हो, तपाईँकै अग्रसरतामा भयो अझ यो।
हो, मुद्दा हालेका छौँ हामीले।
हो हो
अब त्यहाँ मध्य प्रदेशले अल्टिमेटम दिइराखेको छ र अरू कतिपय हाम्रा जो संविधान प्रदत्त हक अधिकारहरू प्रदेश सरकारले नपाउँदै गरेको अवस्थामा र हामी प्रदेश सरकार नै त्यसमा फेरि जवाबदेही पनि हुनुपर्ने अवस्थामा अब सङ्घीय सरकारको चाहिँ हामीलाई सहयोग भएन, अर्थात् सङ्घीय सरकारको नियत राम्रो देखिएन भनेर हामी बाहिर पब्लिकली पनि बोलिराखेका छौँ र कानुनी उपचार पनि खोजिराखेका छौँ।
हो हो, त्यही कारणले यो सङ्घीयता असफल हुने चाहिँ तपाईँले देख्नुभएको छैन।
होइन, त्यसरी हुँदैन, त्यसरी हुन्न। हामीले संसारभरिको सङ्घीयता, जस्तो हाम्रै छिमेकी देश भारतमा सङ्घीयता छ,
तर फेरि तपाईँ अहिले प्रदेशको मन्त्री हुनुहुन्छ, भोलि फ्याक्ट अब राजनीति हो, फेरि तपाईँ अब राजनीति भनेको सम्भावनाको खेल हो, तपाईँले थाहा सङ्घको मन्त्री हुनुहोला, त्यतिखेर फेरि अहिले प्रदेशमा अधिकार माग्नुहुन्छ, भोलि सङ्घमा पुगेपछि त्यो अधिकारलाई तल हस्तान्तरण गर्न नखोज्ने, यो व्यक्तिमा भन्दा पनि यो प्रवृत्तिको कुरा छ। त्यस्तो चाहिँ किन भयो होला जस्तो लाग्छ? जस्तै निजामती ऐनको कुरा गरौँ, प्रहरी समायोजन ऐन तपाईँले भन्नुभयो होइन, शिक्षा विधेयक कुरा पनि उठिरहेको। अब मूल रूपमा त निजामती र प्रहरीकै कुरा त छ यहाँनिर मुख्य गरी अहिले संहितामा देखेर, किन भन्दाखेरि गृहमन्त्रीलाई त्यो प्रदेशभित्रको अधिकार हुने, तर त्यो प्रदेशको प्रहरीहरूको सरुवाको कुनै अधिकार नरहने हुँदाखेरि त मन्त्री चाहिँ हुनुहुन्छ तर अधिकार छैन भन्ने खालको। फेरि कर्मचारीतिर पनि सबै सङ्घले पेल्नुपर्ने, प्रदेशको एकजना कोही मन्त्री मुख्यमन्त्री ल हजुर मलाई चाहिँ कर्मचारी चाहियो भनिरहनु पर्ने स्थिति होइन, आफूले भर्ती गर्दाखेरि पनि अनेक खालको उल्झनहरू छँदैछ। त्यो कुराले कार्य सम्पादनमा पनि त प्रभाव पारेको होला नि तपाईँहरूलाई।
पारेको छ।
त्यो कार्य सम्पादनमा परेकै प्रभावको कारणले जनताले सम्भवतः हामी मन्त्रीहरूमाथि प्रश्नहरू पनि उठाइराखेका छन्, के गर्यौ त भन्ने खालको प्रश्न छ। त्यही भएको हुनाले त सङ्घीय सरकारको विरुद्ध मुद्दामा जानु पर्यो नि।
यो बोझिलो भयो भन्ने पनि लाग्दैन तपाईँहरूले अलिकति?
होइन, बोझिलो कसरी बोझिलो भन्ने? यो त आफ्नै देशको इतिहासलाई ठिक ढङ्गले अध्ययन नगर्ने या इतिहासको ज्ञान नभएका मान्छेहरूले बोझिलो भन्ने हुन् के।
भने उनीहरूले
हामीले हिजोदेखि हेरौँ न, राणाकालमा थिएन गौडा गोसहरा सबै त हिजो राणाकालमा थिएन।
थिए थिए।
पञ्चायतकालमा आउँदाखेरि 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला सबै थिएन। हिजो चाहिँ तपाईँको कतिवटा ऊ थियो चाहिँ गाउँ पञ्चायत होइन, त्यसलाई आज हामीले त 753मा घटाएका छौँ नि त चाहिँ।
तर भन्ने
हिजोको एउटा गाविसलाई अहिले हामीले एउटा वडा बनाएका छौँ होइन। यो त नबुझ्नेहरूले भन्ने कुराहरू मात्रै हो। त्यसमा विकृति विसङ्गतिहरू अलिकति देखा परेका छन्, त्यसलाई हामीले सुधार्नै पर्छ होइन, सुधार्नुको विकल्पै हुन्न।
त्यसलाई सुधार्ने, त्यसको सुधार सम्भव छ भने तपाईँ
सम्भव छ, सम्भव हुनैपर्छ चाहिँ।
अन्तिममा म तपाईँलाई फेरि सुरुको प्रश्नबाट यसलाई म टुङ्ग्याउन चाहन्छु। विषय नै त्यस्तो छ, डाक्टर बाबुराम भट्टराई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचको यो सम्बन्ध कति वर्ष टिक्ला? इतिहासदेखि नै उहाँको सम्बन्ध अलिकति, तपाईँ त डाक्टर बाबुराम भट्टराईसँग धेरै लामो सङ्घर्ष गर्नुभएको पात्र, उहाँले भन्नु पनि भएको छ जनयुद्धकालदेखि लिएर कारबाहीको प्रसङ्गदेखि लिएर पार्टी छोड्नेदेखि लिएर अर्को पार्टी बनाउनुदेखि लिएर सार्वजनिक रूपमा घोषपेचको धेरै श्रृङ्खला छन्। अब यो तपाईँले जोड्नु भएको यो सम्बन्ध अब कति वर्ष टिक्ला?
अनि सम्बन्ध भनेको दुई थरी हुन्छ क्या, एउटा वैयक्तिक सम्बन्ध हुन्छ, एउटा वैचारिक सम्बन्ध हुन्छ होइन। वैयक्तिक सम्बन्ध मलाई लाग्छ प्रचण्ड र बाबुरामको बिचमा यति हार्दिकता छ होइन, एकदमै हार्दिकता छ क्या। म यो स्मरण गर्न चाहन्छु कि प्रधानमन्त्रीको छोरा प्रकाश उहाँ आकस्मिक ढङ्गले जब उहाँको डेथ हुन पुग्यो, म त्यतिखेर सिन्धुली थिएँ।
हो।
मैले चाहिँ बाबुराम भट्टराई गोर्खा हुनुहुन्थ्यो, हामी चुनावकै यस्तै केमा चाहिँ अब चाहिँ लागिराखेका थियौँ। र मैले भने तपाईँ तुरुन्त काठमाडौँ जानुहोस् भनेर भने र हेलिकप्टर चार्टर गरेर उहाँ काठमाडौँ आउनुभयो कि।
ए।
जब दुईवटा नेताहरू एक ठाउँमा चाहिँ अब चाहिँ भेटे पछाडि अँगालो हालेर उहाँहरू रुनु पऱ्यो कि। भने एउटा यो खालको छ। अस्ति भर्खरै अब हाम्रो सीता भाउजूकै कुरा गरौँ, बाबुराम भट्टराई कति संवेदनशील देखिनु भयो नि त। यो भनेको वैयक्तिक सम्बन्ध हो क्या। यो वैयक्तिक सम्बन्धको हिसाबले उहाँहरूको सांस्कृतिक स्तर अनुसारको त्यो सम्बन्ध असाध्यै प्रगाढ, असाध्यै सुमधुर छ होइन। र अर्को भनेको वैचारिक सम्बन्ध। वैचारिक सम्बन्ध भनेको चाहिँ फेरि तपाईँको त्यो चाहिँ अलिक खैरो रङको हुन्छ क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यसमा चाहिँ जोड र कोण काहीँ न काहीँ उहाँहरूको बिचमा टक्राउँछ। तर हामी जुन स्कुलिङबाट हुर्केर आयौँ त्यो स्कुलिङले चाहिँ एउटा सूत्र दिएको छ क्या हामीलाई। त्यो सूत्र के हो भन्नु होला भने एकता, सङ्घर्ष, रूपान्तरण, अझ नयाँ आधारमा नयाँ एकता भनेर भन्छ कि। प्रचण्ड र बाबुरामको सम्बन्ध तपाईँले हेर्नुभयो भने ठ्याक्कै वैचारिक रूपमा त्यही पाउनुहुन्छ। उहाँहरू सङ्घर्ष गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, किनकि उहाँहरूको सङ्घर्षले फेरि रूपान्तरण ल्याउँछ कि। त्यो रूपान्तरण चाहिँ पार्टी मात्रै होइन, अन्तर्पार्टी जीवनमा मात्रै होइन, त्यसले समाजमा रूपान्तरण ल्याउँछ, देशमा रूपान्तरण ल्याउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू जसरी अब चाहिँ भनौँ न वैचारिक रूपमा एउटा सङ्घर्षमा हुनुहुन्छ, म चाहिँ त्यतिखेर खुसी हुन्छु कि यो देशले केही पाउँछ है अब, किनकि उहाँहरूको दुइटाको जुन बिचमा चाहिँ वैचारिक जुन सङ्घर्ष हुन्छ त्यो सङ्घर्षको केन्द्रमा चाहिँ देश हुन्छ कि, त्यो सङ्घर्षको केन्द्रमा जनता हुन्छ कि, त्यो सङ्घर्षको केन्द्रमा परिवर्तनको आशा आकाङ्क्षा हुन्छ कि। त्यसले गर्दाखेरि समाजमा परिवर्तन ल्याउँछ। अहिले अब जुन जो उहाँहरू लडिराख्नु भएको हामीले देख्छौँ,
त्यो सङ्घर्ष चाहिँ फेरि अलग अलग घरमा गएर बस्नेसम्मको भइदियो भने
अनि त्यस्तो नहोला, त्यस्तो नहोला होइन।
अब त्यो परिकल्पना गर्न सकिन्छ,
अनि राजनीतिमा जे पनि परिकल्पना त गर्न सकिन्छ होइन।
तर
मैले अघि नै भने सबभन्दा ठुलो कुरा भनेको वस्तुगत आवश्यकता के हो।
आवश्यकता
वस्तुगत आवश्यकता मिल भन्ने खालको हो भने मिल्नु पर्यो नेताहरू होइन।
भनेपछि उहाँहरू चाहिँ अबको एकतापछि छुट्टिने सम्भावना वैचारिक रूपमा पनि तपाईँ कम देख्नुहुन्छ या छँदै छैन भन्नु यसलाई? अब आजको दिनमा कुरा गरेको
होइन, उहाँहरूको एउटा सङ्घर्षले देशमा सङ्घीयता ल्यायो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशी समानता ल्यायो होइन।
क्रान्ति ल्यायो भनेको प्रचण्ड बाबुराम बीच अर्को सङ्घर्ष होस् भन्ने चाहनुहुन्छ तपाईँ सकारात्मकले?
अब चाहिँ तपाईँको अबको यो उहाँहरूको सङ्घर्षले, उहाँहरूको यो एकताले, यो चाहिँ तपाईँको रूपान्तरणले के ल्याउँछ भन्नु भने देशमा समृद्धि ल्याउँछ क्या, देशमा समाजवाद निर्माण गर्छ क्या, गणतन्त्रबाट अब समाजवादतिर जान्छ। त्यो विश्वास चाहिँ हामीले गर्नुपर्छ।
अन्तिम प्रश्न, कतै माओवादी छोडेर गएको भनेर तपाईँहरूलाई माओवादी वृत्तमा एसेप नहोला कि भन्ने डर चाहिँ छ कि छैन?
के अब त्यो त हिजो हामीले बनाएको घर त हो भने के होइन, मलाई त्यस्तो लाग्दै लाग्दैन चाहिँ। म त्यो पेरिस डाँडामा जान्छु होइन, त्यो पेरिस डाँडा त हिजो होइन म गइराखेको हुन्छु, त्यो त आफैले बनाएको घर हो नि बाबा
तपाईँ अस्ति नै गएर एग्रिमेन्ट नै गर्नुभएको पनि हो। हो होइन, फेरि तपाईँसँग धेरैभन्दा धेरै माओवादी कार्यकर्ता जोडिएको पनि छ, यो यथार्थ पनि हो
होइन। हिजो सँगसँगै काम गरेका अर्थात् आफैले उत्पादन गरेका धेरै साथीहरू त हुनुहुन्छ नि त, हजारौँ लाखौँ साथीहरू होइन।
भनेको त्यो किसिमको डर भन्ने कुरा भए
मलाई के कहाँ डर हो नि, तपाईँ किन डर मान्नु?
हुन्छ। समय दिनुभयो मन्त्रीजी, thank you so much.
हस्, धन्यवाद। हस्।
हामीले हेरिदिनु भयो, तपाईँ समस्तजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को श्रृङ्खलामा फेरि भेटौँला। बिदा हुन चाहन्छु, नमस्कार।